जय शम्भो, हर हर महादेव, बोल बम। मैले आज एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। अहिले हाम्रो समाजमा के देखिएको छ भने बोल बम बोल बम भन्नु हुँदैन, बोल ॐ भन्नुपर्छ, बोलो ॐ बोल ॐ भन्नुपर्छ भनेर यस्तो भनेको हामीले देखिन्छ। तर जतिले यो बोल ॐ भन्नुपर्छ, बोलो ॐ भन्नुपर्छ भन्नुभएको छ, यो बम शब्दको अर्थ उहाँहरूले बुझ्नुभएको छैन, बम शब्दको इतिहास बुझ्नुभएको छैन, बम शब्दलाई उहाँहरूले बुझ्नुभएको छैन। त्यही कुरा मैले आज हजुरहरू सामु यसलाई राख्दैछु। यसलाई ध्यान दिएर सुन्नुहोला, मनन गर्नुहोला, चिन्तन गर्नुहोला र शिवजीलाई पुकाराका निम्ति हर हर महादेव बोल बम भन्नुहोला। अब के छ भने श्रावण महिनाको आगमन भएसँगै भोलि बाबा शिवजीको आराधना गर्ने समय सुरु भएको छ। भक्तजनहरूले सुन्तला रङ अथवा पहेँलो रङको वस्त्र धारण गरेर गङ्गाजीबाट जल घडामा भरेर खाली खुट्टा पैदल हिँड्दै महादेवको पुकारका निम्ति हर हर महादेव बोल बम जय शिव शङ्कर जय शम्भो भन्दै रमाउँदै महादेवका विभिन्न धामहरूमा जल चढाउन पुग्न गरेको दृश्य हामीले देख्न सकिन्छ। अनि त्यस्तै गरेर वैद्यनाथदेखि नेपालका पशुपतिनाथ लगायत अन्य शिवालयहरूमा शिवभक्तहरूको घुइँचो पनि हामीले देख्न सकिन्छ। उनीहरू नबुझेर बोल बम भन्दै हिँडेका छन् त छैनन्। त्यो बोलबमले शिवजीलाई पुकारा गर्न सकिन्छ, त्योबाट हामीले शिवजीको आशीर्वाद प्राप्त गर्न सकिन्छ। त्यही धारणाले उहाँहरूले यो बोलबमको यात्रामा आफूले जय शम्भो अनि हर हर महादेव बोलबम भन्दै रमाउँदै शिवजीको आराधना गर्दै हिँड्नु भएको छ। यदि हामीले बोलबम नभनेर बोल ॐ भन्ने हो भने शिवजीको त्यो उत्तम विधिको हामीले पुकारा गर्न सक्दैनौँ। त्यसै कारणले सबैभन्दा उत्तम विधि भनेकै बोलबम हो, हर हर महादेव हो, जय शिव शङ्कर हो, जय शम्भो हो। योबाट हामीहरूले के गर्छौँ, शिवजीको पुकारा गर्न सक्छौँ, शिवजीको आराधना गर्न सक्छौँ। अनि त्यस्तै गरेर शिवजीलाई हर पनि भनिन्छ, जसको अर्थ हुन्छ पापहरू हरण गर्ने। अनि भक्तजनहरू महादेवलाई पुकारा गर्दै हर हर महादेव भनिन्छ, त्यो जसको अर्थ छ महादेवले मेरा सबै पापहरू हरण गर्नु भनेर यसरी प्रार्थना गरिएको हो। भक्तजनहरू स्नान आदिले पवित्र भएर भोकै वा फलाहार लिएर बोलबम यात्रामा निस्किएको हामीले देख्न सकिन्छ। अब बुझ्नुहोस् बोलबमको शब्दको महत्त्व के छ, बोलबम किन भनियो त? बोलबम नभनेर बोल ॐ भन्दा के हुन्छ त? बोल बम नै किन भन्न पर्यो? त्यो कारण पनि बुझ्नुहोला। बोलबममा बम शब्दको महत्त्व शिवजीको परमप्रिय शब्दको रूपमा रहेको छ। दक्ष प्रजापतिले शिवजीलाई अपमान गरे पछाडि देवी सती गएकी थिइन्। त्यसपछि वीरभद्रले दक्ष यज्ञ ध्वंस गरेर दक्ष प्रजापतिको शिरछेदन गरे पछाडि के भयो, शिवजीलाई सबै देवादि देवहरूले पुकारा गरे, जसबाट दक्ष प्रजापतिलाई फेरि शिवजीले पुनर्जीवित गराइदिनु भयो। दक्षले बोलेको आवाज थियो बम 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 भन्ने आवाज थियो। त्यो आवाजद्वारा, त्यो बम शब्दद्वारा शिवजी प्रसन्न भएको धारणाले बोलबम प्रचलित हुँदै आएको छ। त्यो बोल ओमको अपभ्रंश हुँदै बोलबम आएको होइन, वास्तविक भनेकै बोलबम हो। त्यसै कारणले यो पनि बुझ्नुहोला। अनि त्यस्तै गरेर शब्दकल्पद्रुम अनुसार बम शिवको सूक्ष्मनाद प्रणव बीज मन्त्र हो। वैदिक साहित्यमा यसको प्रयोग भएको भने पाइँदैन, तर तन्त्रमा बम तान्त्रिक बीज मन्त्र हो। तन्त्रकी अधिष्ठात्री देवी पार्वती र देवता शिव हुनुहुन्छ। अनि बमलाई योगशास्त्रमा कसरी परिचय गरिएको छ, बम उच्चारणले के हुन्छ भन्ने कुरा योगशास्त्रमा पनि बताइएको छ, त्यो पनि बुझ्नुहोला। हाम्रो शरीरमा सातवटा चक्रका साधनामा बम स्वाधिष्ठान चक्रको बीज मन्त्र हो। हाम्रो यो शरीरमा सातवटा चक्रहरू रहेका छन्, त्यो चक्रमध्ये बम स्वाधिष्ठान चक्रको बीज मन्त्र हो। यसको साधना व्यक्ति एवं पति पत्नी बीचको सम्बन्ध प्रगाढ बनाउने, मानसिक एवं शारीरिक कमजोरी हटाउने र सकारात्मक ऊर्जा बढाउने प्रभावकारी यो उपाय हो। त्यसै कारणले हामीले बोल ॐ होइन बोल बम नै भन्नुपर्छ भनेर यो कुरा हामीले शब्द कल्पद्रुमको अनुसार हामीले त्यसलाई पनि बुझ्न सक्छौँ अनि त्यसको बम शब्दको महत्त्वलाई पनि बुझ्न सक्छौँ। त्यसै कारणले हामीले हर हर महादेव बोल बम जय शिव शङ्कर जय शम्भो भन्नुपर्छ। हामी भ्रममा नपरौँ, बोल्नै सत्य हो, बोल बम नै सत्य हो, बोलो ॐ होइन, त्यसको भ्रममा नपर्नुहोला। बोलबम मेला आध्यात्मिक एवं मनोवैज्ञानिक रूपमा शिव साधनाको उत्तम उत्तम विधि हो। त्यसै कारणले बोलबम भन्नुहोस्, बोल ॐ होइन, बोलबम नै हामीहरूले भन्नुपर्छ। त्यो नै शिव साधनाको, शिव आराधनाको उत्तम विधि हो। जय शम्भो, हर हर महादेव, बोलबम।